नमस्ते साथीहरू, 안녕하세요। आजको 사회통합 प्रोग्राम 중간평가को क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि मैले 사회통합 प्रोग्राम 중간평가 실천 모의고사 2को भिडियो ल्याएर आइसकेको छु। हजुर, तपाईँ पनि किप लेभल 4 मा हुनुहुन्छ। किप लेभल 4 को चाहिँ 100 आवर्सको क्लास सकेर तपाईँ फाइनल एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो स्पेशल हुन सक्छ है त साथीहरू। किनभने मैले final exam related question model set क्वेसनहरू ल्याएर आइसकेको छु। अस्ति मैले फर्स्ट भिडियोमा सिल्सन मोइगोसा इलको भिडियो राखिसकेको छु भने आज ई सेट 2 भनेर चाहिँ आज ई को भिडियो ल्याएर आइसकेको छु। ओके साथीहरू, म कति पनि ढिला नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गर्न नभुल्नु है त साथीहरू। हुन्छ, म भिडियो सुरु गर्न चाहन्छु। 사회통합 프로그램 중간평가को हामी फर्स्टमा जाउँ है त साथीहरू। फर्स्ट नम्बरमा रहेको छ 1 देखि 3 नम्बरसम्म थाउमे खाजाङ आलमाजुन खसुन, खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने है त साथीहरू। ल साथीहरू, नम्बर 1 मा रहेको छ छुङदुङ खुमेरुल हाजी आनुर्यम्यान सोफिङुल हागी छने मिरी डट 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 के छो आयो भनेको छ। अब हामीले यो छुङदुङ खुमे भन्ने बुझ्नु पर्यो है त। छुङदुङ खुमे भनेको के हो? हामीले चाहिँ योजना बिना कुनै सामान किनिन्छ भने त्यसलाई चाहिँ छुङदुङ खुमे भनिन्छ। हामी चाहिँ अब केही कुरा अर्कै चिज किन्नलाई चाहिँ मार्टमा गइयो, कतै बजार गइयो हैन। अब त्यहाँ चाहिँ आकस्मिक एउटा मलाई जस्तै एउटा कपडा किन्न मन लाग्यो, मलाई मन त थिएन किन्छु भन्ने कुरो हैन, तर मलाई खाप्चाकी यो मन पर्यो र किने हो, त्यसलाई चाहिँ योजना बिना केही सामान किन्नुलाई चाहिँ छुङदुङ खुमे भनिन्छ है त। अनि यस्तो हाजी हानुर्यमेन सोफिङुल हागी छने मिरी के भनेको छ, यस्तो नगर्नु पर्यो भने सपिङ गर्नु अगाडि पहिले के गर्नुपर्छ? नम्बर 1 मा छ मेमो हानुनगी, मेमो हादा भनेको टिपोट गर्नु, अगाडि नै कापीमा हैन टिपोट गर्नु, लेख्नु हैन। ख्यल्जी हादा भनेको भुक्तानी गर्नु हैन। छग्नी हादा भनेको कलेक्ट गर्नु, पोइन्टहरू के के कलेक्ट गर्नु हैन। अनि हारिन हादा भनेको डिस्काउन्ट हैन, हारिन भनेको डिस्काउन्ट। अब यहाँ के यस्तो योजना बिना चाहिँ कुनै सामानहरू नकिन्नु पर्यो भने के गर्नुपर्छ? पहिल्यै मिरी नै पहिल्यै मेमो हानुनगे छुवायो हैन। के किन्ने पहिला हामीले मार्ट जानु अगाडि, बजार जानु अगाडि के के किन्ने भन्ने कुरो हामीले मेमो गरेर चाहिँ गयौँ भने चाहिँ टिपोट गरेर गयौँ भने त्यो चाहिँ त्यस्तो गर्यो भने राम्रो हुन्छ भन्ने छ। नम्बर 1 आन्सर हुन्छ है त साथीहरू, नम्बर 1 आन्सर। 2 नम्बरमा जाउँ। 요즘은 결혼하고 부부가 둘 다 일하는 डट 부부도 많고 직장 생활 때문에 평일에 떨어져 지내는 주말 부부도 많다 भनेको छ। के भनेको छ? आजभोलि चाहिँ विवाह गरेर चाहिँ विवाह गरेको नयाँ जोडीहरू चाहिँ सबै काम गर्ने, थुल्था दुवैजना काम गर्नेलाई के भनिन्छ? थेखाजोक भनेको संयुक्त परिवार, ठुलो परिवार। थामुन्वा भनेको, थामुन्वा खाजोक भनेको बहुसांस्कृतिक, विदेशी र कोरियन हैन। अनि फुबुदो माङखो भनेको छ श्रीमान श्रीमती धेरै भएर चाहिँ छिकचाङ सेङवारे, छिकचाङ सेङवार त्यो भने कार्यस्थलले गर्दा चाहिँ फ्याउँ काम गर्ने दिनमा तरज छिनेनुन छुटेर बिताउने, काम गर्ने दिनमा छुट्ने र छुमालमा चाहिँ भेट्ने, छुमाल फुमुदो मानायो हैन। छुमालमा मात्रै भेट्नेलाई चाहिँ छुमाल फुबु भनिन्छ है त। अनि हेक्काजोक भनेको के हो? हेक्काजोक भनेको एकल परिवार हैन। अनि मातपरी फुबु भनेको श्रीमान श्रीमती दुवैजना कमाउने। अब यहाँ हाम्रो एन्सर के भयो त साथीहरू? योजुमुन ख्यरुन हागो फुबुगा थुल्था इल हानुनी मातबरी फुबुदो मानको छिकचाङ सेङवाल तेमुने फ्याउरे तरज छिनेनुन छुमाल फुमुदो माना। छुमाल फुमु भनेको मैले अघि भनिसकेँ, सप्तान्त टाढा टाढा काम गर्ने, फुबु चाहिँ टाढा टाढा काम गर्ने अनि सप्तान्तमा मात्रै भेट्ने हैन, त्यसलाई छुमाल फुबु भनिन्छ। ओके, अब हामी अर्को क्वेसनतर्फ जाउँ है त साथीहरू। हुन्छ, म यो हटाइदिन्छु है त साथीहरू। ल ओके साथीहरू, नम्बर 3 नम्बर हेरौँ है त। डट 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 नोर्य खान्दाम्यन खासुई कुमुल इरुसु इसुल कयो भनेको छ। के भनेको त साथीहरू? प्रयास गर्दै गयो भने, प्रयास गर्यो भने खासुई गायक हुने सपना इरुल्सु इसुल कयो पुरा गर्न सकिनेछ भनेको छ। अब के हुन्छ त?
छल्तेरो, छल्तेरो भनेको कुनै हालतमा, छल्तेरो कुनै हालतमा यो काम चाहिँ गरेरै छोड्छु भन्ने खालकोमा छल्तेरो लाग्छ है त। आमुरी भनेको जति भन्ने बुझिन्छ, जति प्रयास गरे पनि सकिन हैन, आमुरी भनेको जति हैन। छजल्लो भनेको के हो त? छजल्लो भनेको कुनै पनि काम चाहिँ बलै प्रयोग नगरिकन आफै हुन्छ भने, स्वत आफै छादौँ अटो हुन्छ भने त्यहाँ चाहिँ छजल्लो लाग्छ। जस्तै एलिभेटरका छजल्लो यल्यो, लिफ्ट चाहिँ आफै खुल्छ नि त हैन, हामी गयौँ भने लिफ्ट त्यहाँ बस्यौँ भने आफै खुल्छ हो। त्यस्तो बलै प्रयोग नगरी चाहिँ हुन्छ भने त्यसमा छजलो लाग्छ। अनि कुजुनी भनेको लगातार निरन्तर हैन, लगातार। कुजुनी नोर्य खान्दाम्यन खासुई कुमुल एरुल्सु स्लुक हैन, लगातार प्रयास गर्यो भने गायक हुने सपना पनि पुरा गर्न सकिनेछ हैन। सही है त, नम्बर 4 एन्सर हुन्छ यसको, नम्बर 4 एन्सर। अनि नम्बर 4 देखि 6 नम्बरमा हेरौँ। थाउम छिलमुनी था फासिप सियो भनेको छ। नम्बर 4 मा जाउँ। थाउम छुमारे छिङ्गु हागो खाची खुरिम डट डट उल ख्वालाम हागी उहे तिखेसुल येमेहेसयो। अर्को हप्ताको छुमालमा चाहिँ साथीसँग सँगै खुरिम के भनेको हैन, चलचित्र चित्रको ख्वालाम हागी उहे हेर्नको लागि टिकट चाहिँ बुकिङ गर्ने। छन्सी हुए भनेको प्रदर्शन, कुनै कुराको जस्तै चित्रहरू झुन्डाइरहेको प्रदर्शन हैन। म्युजिकल भनेको म्युजिकल, म्युजिकसँगै गीत नाटकहरूको म्युजिकल हैन। यन्जुवे भनेको चाहिँ प्रदर्शन, जस्तै पियानो बाजागाजाहरूको प्रदर्शन हैन। कन्सर्ट भनेको कन्सर्ट हैन, गायकहरू गाउने कन्सर्टबाट। अब यहाँ के भयो, साथ सिङ्गुहाको खाची खुरिम छन्सी हुए हुन्छ नि हैन, चलचित्रको प्रदर्शनमा खोलामहागी हुए टिकट चाहिँ किने, नम्बर 1 एन्सर। नम्बर 5 देखि 6 हेरौँ। थाउ मिचुल छिन फुबुनग्वा विमिगा फिसुथान मान दिएको मित भनेको मुनि छुल लाइन अन्डरलाइन दिएको भागको चाहिँ फिसुथान मिल्ने शब्द फिसुत सेम खातुन माल चाहिँ छान्नुपर्ने है त। छुयबुल हागी उयेस इरेक्सरुल सुगो इसयो, काम गर्नको लागि, कार्य गर्नको लागि, कुनै काम गर्नको लागि इरेक्स आफ्नो बायोडाटा चाहिँ लेखिरहेको छ। यहाँ यसको अब हामीले फिसुत माल छान्नु पर्यो है त। फोक्सा हागो फोटोकपी हैन, फोटोकपी। छेचुल हागो पेस गर्नु। छाक्सङ हागो लेख्नु भर्नु, लेख्नु भर्नु हैन। खियो हागो योगदान, योगदान, योगदान दिनु, कुनै पनि योगदान दिनु केही गर्नुलाई हैन। अब यहाँ यसको त सिधै छाक्सङ हागो हुन्छ नि, छाक्सङ हागो सुधा सेम लाग्छ है त। ल ओके, नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ नम्बर 6 को गरौँ है त। नम्बर 6, 경기 침체가 지속되면서 실업률이 줄지 않아서 사회 문제가 되고 있다। 경기 आर्थिक गिरावट, 침체 भनेको गिरावट, आर्थिक गिरावट है त। आर्थिक गिरावट लगातार हुँदै सिरप युरी बेरोजगारी दर छुल्जी आना छ, छुल्दा अनि घट्नु, जी आन्था नेगेटिभ नघटेर सावै मुन्जेका थेगै छ, सामाजिक समस्या चाहिँ भइरहेछ। खाम्सो हाजी आना छ नघटेर, साङसुङ हाजी आना छ नबढेर, सोबी जा सोबी हाजा, सोबी भनेको उपभोग होइन, यो त भएन। छुङ्गा हाजी आना छ नबढेर, यसको यो र यो सिमिलर है त। हाम्रो एन्सर चाहिँ यो हुन्छ नम्बर 1 एन्सर, छुल्जी आना छ खाम्सो हाजी आना छ, नम्बर 1 एन्सर। 7 देखि 11 मा जाउँ। थाउमे खाजाङ आल्माजुन खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने। गाले भन्छ एलिनासी हाङ्गुक सेङवार अत्तेयो, एलिनाजी कोरियन जीवनयापन कस्तो छ? नाले भन्छ हाङ्गुकरुल छाल मरुनुन गत हिमदुलजी आनायो। अब यहाँ के हुन्छ बोदा, यहाँ हामी अप्सन पढौँ है त। बोदा भनेको यो भन्दा पनि यो ठुलो छ भन्ने खालकोमा लाग्छ बोदा, यहाँ लागेन। उरो, उरो भनेको तिर हैन, तिर हुन्छ, यो भएन यहाँ पनि। ना इना वा अथवा लाग्छ, यो पनि भएन। छिगो, छिगो मुनबब कस्तोमा लाग्छ, कस्तो ठाउँमा लाग्छ हैन। अब छिगो मुनबब कस्तो ठाउँमा लाग्छ यो तपाईले बुझ्नुपर्ने हुन्छ। छिगो मुनबब चाहिँ दुई तरिकाले लाग्छ हैन।
एउटा चाहिँ अपवाद हुन्छ यहाँ हैन। वेगुगिनी छिगो हाङ्गुकमरुल छारहाने हो। विदेशी भएर पनि कोरियन भाषा राम्रो जान्दो रहेछ त। अब यो नर्मली चाहिँ सोच्छन् विदेशीले कोरियन भाषा राम्रोसँग जान्दैनन् हैन, तर विदेशी भएर पनि राम्रोसँग कोरियन जान्दछ त हो, यस्तो खालको मान्छे छिगो लाग्छ भने। अर्को हो हाङ्गुकिनी छिगो खिमचिरुल आन्छो हानुन सारामी इत्ता हैन। कोरियन भएर पनि खिम्ची त सबैले मन पराउँछन् थाहा छ नि हैन। कोरियनलाई त हामीलाई सोचिन्छ खिम्ची सबैले मनपर्छ होला भनेर सोचिन्छ नि त। तर कुनै कुनै कोरियन हाङ्गुगिनी छिगो खिम्चिरुल आन्छो हानुन सारामी इत्ता हो, यस्तो खालकोमा पनि छिगो लाग्छ। अब यहाँ के हुन्छ, ख्यौल नाल्सी छिगो छुप्ची हानायो। ख्यौल नाल्सी जाडो याममा त धेरै जाडो छ भन्ने थाहा हुन्छ नि हो, तर पनि ख्यौल नाल्सी छिगो छुप्जी हान्नै हो हानायो। कुनै एक दिन चाहिँ जाडो थिएन भने छुप्जी हानायो छिगो भनेर लाग्छ। अब यहाँ हाङ्गुगरुल छार हानुन गत छिगो हिन्दुल्जी हानायो। कोरियन भाषा राम्रोसँग जाने भएर चाहिँ गाह्रो छैन भनेपछि नम्बर 4 एन्सर हुन्छ है त साथीहरू। अब यहाँ उरो छिङ्गु छिप उरो हुन्छ हैन, सिजाङ उरो हुन्छ, नाइना अथवा हैन, यो भएन, नम्बर 4 एन्सर भइसक्यो। अब अर्को क्वेसन तर्फ जाउँ हामी। अर्को क्वेसन रहेको छ नम्बर 8 हैन, नम्बर 8 मा जाउँ। नम्बर 8 मा रहेको छ गाले भन्छ इबन यरुम युगाते बुसाने खालकायो। यो पटकको अब गर्मी बिदामा बुसानतिर जाउँ कि भनेर सोध्यो गाले। नाले भन्छ युगा तेनुन खिल्दो डट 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 सारामदो मानुनिका ठाउँमै खाप्सिदा, मानिस पनि धेरै भएकाले पछि जाउँ होइन। फोक्चा फासिन थेसिने भिडभाड भएको सट्टामा, थेसिने भनेको सट्टामा। फोक्चा फान थेदागा, थेदागा एउटा राम्रो पक्ष र अर्को पनि राम्रो पक्ष, एउटा नराम्रो पक्ष र अर्को पनि नराम्रो पक्ष। यसको ल पुनमान आनिरा, पुनमान आनिरा पनि हुन्छ है, एउटा ग्रामर यसको ल पुनमान आनिरा र उल पुनमान आनिरा सेम मिनिङ होइन। अनि फोक्चा फान छक्खाको, छक्खा त भनेको छल्नु ढाँट्नु होइन, ढाँट्दाखेरि प्रयोग गरिन्छ। फोक्चा फान छक्खेसयो नम इरहान छक्खेसयो होइन, छान छक्खेस नसुते पनि सुते जस्तो गर्यो हो, यस्तो खालकोमा चाहिँ यो छक खाँदा लाग्छ। फोक्चा फान नामजी उन्नामजी होइन, ले उन्नामजी एकाले होइन, खिन्जङहान नामजी उर्या बरेसयो होइन, सुल्फुन नामजी उर्या बरेसयो, यस्तो खालकोमा चाहिँ नामजी लाग्छ। अब यहाँ चाहिँ के लाग्छ त, युगा तेनुन खिल्दो फोक्चा फान थेदागा सारामदो मानुनिक ठाउँमै खाप्सिदा होइन। बिदाको बेलामा चाहिँ बाटो पनि भिडभाड हुन्छ र मानिस पनि धेरै भएकाले अर्कोपल्ट जाउँ, नराम्रो नराम्रो पक्ष भयो नि त, त्यही भएर यहाँ थेदागा 2 नम्बर एन्सर लाग्छ है त, नराम्रो नराम्रो पक्ष होइन, र राम्रो राम्रो पक्षमा चाहिँ थेदागा लाग्छ। मैले यो पटक यो ग्रामर धेरै पटक अरू भिडियो पनि भनिसकेको छु। 9 नम्बरमा जाउँ अब हामी। गाले भन्छ फिगा वादो हेङसारुल खुदेरो छिनहेङ हानायो। पानी आए तापनि हेङसा कार्यक्रम प्रोग्राम चाहिँ खुदेरो त्यही अनुसार गर्दै जाने हो भनेर सोध्यो, गर्ने हो भनेर सोध्यो होइन। नाले भन्छ थुकफेलहान एरी डट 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 फिगा वादो 예정대로 행사를 진행합니다। विशेष काम चाहिँ अप्तोरोक नहुने गरी ने गरी होइन, यो हुँदैन। अब दागा, दागा भनेको एउटा काम छोड गर्दा गर्दै त्यसलाई स्टप एकछिन गरेर अर्को काम होइन। नुनहान भनेको यो भने म्यन उम्यन, म्यन उम्यन सोच्यो भने हुन्छ है त, म्यन उम्यन र यो सेम ग्रामर हो। अप्सुल जङदोरो भनेको जति, जङदोरो होइन, यति जति अप्सुल जङदोरो यो हुँदैन। विशेष काम भएन भने पानी आए तापनि त्यही अनुसार योजना अनुसार चाहिँ कार्यक्रम चाहिँ गरिन्छ भनेपछि नुन हान हुन्छ है त। नम्बर 3 एन्सर म्यन उम्यन, यो नम्बर किप लेभल 4 को ग्रामर हो होइन। म्यन उम्यन बुझ्नुभयो भने भइहाल्छ यसको सिमिलर ग्रामर। ओके साथीहरू, नम्बर 10 है त। ल नम्बर 10 मा रहेको छ गाले भन्छ थाउम सिहम अन्जेन्जी आल्गो सिफयो चोम डट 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 छुस्यो। थाउम सिहमुन नेन्यन इरवले इसयो। अर्को परीक्षा चाहिँ अर्को वर्ष 1 महिनामा छ। आल्गो जानेर एउटा काम गरेर अर्को गर्नु होइन। आल्य जानकारी दिएर, आरा, आरा भन्ने हुँदैन, आल्यरगो जानकारी विचारले, जानकारी लिने विचारले हैन, यो पनि भएन, यो पनि भएन। आल्य छुस्यो जानकारी दिनुहोस् हैन, नम्बर 2 एन्सर हुन्छ है त। नम्बर 11 मा हेर्नुहोस् साथीहरू। नम्बर 11 मा रहेको छ गाले भन्छ मिन्सु सिनुन यङरुल अतक्के खुरक्खे छारेयो। मिन्सुजी चाहिँ यङरुल अङ्ग्रेजी भाषा चाहिँ कसरी त्यसरी त्यस्तो राम्रो जान्नुहुन्छ, कसरी जान्ने हुनुभयो भनेर सोध्यो है त गाले। नाले भन्छ छेगा मिगुकेस थ्याक्योरुल डट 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 हैन, थानी नेयो, नेयो भनेको चाहिँ छ नि, हो त नि भन्ने खालको हैन। बिहान उठेर चाहिँ बाहिर निस्किने बित्तिकै हेऱ्यो भने ढोका खोलेर हेऱ्यो, ओ फिका ओगो इन्ने हो, पानी परिरहेछ नि, पानी परिरहेछ नि, नुनी ओगो इन्ने हो, हिउँ परि झरिरहेको रहेछ नि भनेर चाहिँ आश्चर्य लाग्दाखेरि चाहिँ प्रयोग गरिन्छ नेयो हैन। अब थान्य चानायो, यो चानायो हैन, सुन भन्ने मान्छे र सुन्ने मान्छेलाई दुवै कुरा चाहिँ त्यो कुरा थाहा छ भने त्यस्तो अवस्थामा चाहिँ चानायो लाग्छ है त, थान्य चानायो हैन। थानिल पन हेस्सयो, पन हादा भनेको चाहिँ नमजिल पन हेस्सयो, खुन्दे आन नमजस्सयो, झन्डैले लड्यो तर अलिकतिले लडेन हैन। खेदानेस नमजिल पन हेस्सयो, सिँढीबाट चाहिँ झन्डै लड्यो हैन तर अलिकतिले लडेन हो, त्यस्तोमा चाहिँ पन हादा लाग्छ। अनि गिरो हादा भनेको थानी गिरो हेस्सयो, गिरो हादा भनेको निधो गर्नु, निर्णय गर्नु, पछिको फ्युचरको कुरा चाहिँ आजै निर्णय गर्नुलाई चाहिँ गिरो हादा हुन्छ। अब यहाँ चाहिँ के हुन्छ, छेगा मिगुकेस चाहिँ मिगु अमेरिकामा चाहिँ थेहाक्यो विश्वविद्यालय चाहिँ थान्याचानायो हैन, यसलाई पनि थाहा छ र यसलाई पनि थाहा छ, गइरहेको छु नि म चाहिँ अमेरिकामा चाहिँ विश्वविद्यालयमा चाहिँ गइरहेको छु नि, त्यही भएर चाहिँ अङ्ग्रेजी भाषा चाहिँ राम्रो जान्दछु हैन। चानायो नम्बर 2 एन्सर हुन्छ है त यसको, नम्बर 2 एन्सर। ल अर्को क्वेसनतर्फ जाउँ साथीहरू। ओके साथीहरू, नम्बर 12 मा हेर्नुहोस्। 12 मा रहेको छ 여러분도 아시다시피 회사 매출이 작년보다 상승했어요 했습니다। यहाँहरूलाई पनि आसिदासिपी थाहा भए जस्तै भन्ने मन भयो है त। आसिदासिपी नदो आल्दासिपी छेगा 한국말을 잘하네, 잘해요। अनि तँलाई पनि थाहा भए जस्तै मतलब चाहिँ कोरियन भाषा राम्रोसँग जान्दछु नि होइन, आसिदासिपी त्यस्तोमा लाग्छ। 회사 매출 कम्पनीको बिक्री दर चाहिँ पहिला गत वर्षभन्दा साङसुङ वृद्धि भयो होइन, बढ्यो होइन। अब नम्बर 1 मा के छ, अब यति मात्रै हेर्दा हुन्छ है तपाईँले, यति मात्रै कुन चाहिँ मिल्छ होइन। आसिया 회사 यो हुँदैन, आसी दनी 회사, दनी भनेको एक कुली होइन, यस्तो खालको हुँदैन। आसिनुन खन्याङ, नुन खन्याङ भनेको एउटा सानो चिज त परे जाओस् त्यसको पनि अझै ठुलो होइन नहुनु, यस्तो खालको नेगेटिभमा चाहिँ खन्याङ लाग्छ। अनि आसिनुन खतगुवा खाची थाहा भए जस्तै 여러분도 아시는 것과 같이 회사 매출이 작년보다 상승했습니다। यहाँहरूलाई पनि थाहा भए जस्तै होइन, यहाँहरूलाई पनि आसिदा सिपी र यो सेम हुन्छ नम्बर 4 एन्सर। र 회사 매출 कम्पनीको बिक्री चाहिँ वृद्धि भयो, नम्बर 4 एन्सर। अर्को क्वेसनतर्फ गइहालौँ साथीहरू, नम्बर 13 मा हेरौँ। 13 नम्बरमा रहेको छ इबन हुगाए आइदुलवा फादाए खागिरो हेसयो। यो पटकको बिदामा चाहिँ बच्चाहरूसँग फादा समुद्रमा चाहिँ जाने निधो गऱ्यौँ होइन। अब नम्बर 1 मा छ इबन हुगाए आइदुलवा फादाए खासयो अरे, गइसक्यो अरे, गइसक्यो अरे, गइसक्यो त गएको छैन नि, निधो मात्रै गरेको। खागोन हेसयो जाने पनि गर्छु होइन। विगतमा गरिएको काम बारम्बार दोहोरिएर त्यही काम गरिन्छ र पहिला पनि गरिन्थ्यो र अहिले पनि गरिन्छ भने त्यहाँ चाहिँ खागोन हादा प्रयोग गरिन्छ, यहाँ चाहिँ मिल्दैन है त, जाने पनि गऱ्यौँ भनेपछि। अनि खान्चुल आरासयो गएको कुरा थाहा छ, यो पनि मिल्दैन। अनि खागिरो खेलजङ हेसयो जाने निर्णय निधो गऱ्यौँ, नम्बर यो पनि 4 एन्सर हुन्छ है त। जाने खेलजङ हादा र गिरो हादा सेम हो, निर्णय गर्नु। अब नम्बर 14 नम्बरमा हेर्नुहोस्, 14 नम्बरमा हेर्नुहोस्। 심한 안개로 인해 고속도로에서 교통사고가 발생했다। 심한 कडा हैन, धेरै ज्यादै धेरै आङ्गे तुवालोको कारणले चाहिँ, तुवालो को कारणले चाहिँ खोसोकथोरो हैन, एक्सप्रेस रोड हैन, खोसोकथोरोमा चाहिँ 교통사고가 발생했어요।
यातायातको दुर्घटना चाहिँ भयो अरे। अब यसको सिमिलर हेरौँ। सिमहान आङ्गे रादो, यो रादो भनेको चाहिँ यो पनि लाम्यन रादो छुसेयो हैन, रामेन भए पनि दिनुहोस्, यो भए पनि दिनुहोस्, रागो लाग्छ, यो लाग्दैन। सिमहान आङ्गे छिगो भनेको अघि मैले भनिसकेँ हैन, अपवादमा लाग्छ। सिमहान आङ्गे तेमुने खोजोक थोरो रहेछ खेदोङ सागोका फाल्सेङ हेत्ता हैन। सिमहान आङ्गे सिमहान थेदाका भनेको पनि हुँदैन, एउटा राम्रो राम्रो हैन, नराम्रो नराम्रो कि त अघि यसको हामीले गरिसकेका छौँ। सिमहान आङ्गे तेमुने आङ्गेको कारणले चाहिँ खोसोङ थोरोमा चाहिँ दुर्घटना भयो हैन, यातायात दुर्घटना भयो, 3 हुन्छ नि हैन। सिमहान आङ्गेरो हिँड्ने यो कारणले, यो पनि कारणले हैन। Number 3 answer. Okay, number 15, 15 नम्बरमा हेर्नुहोस्। फिङफिङ सिनुन खेदानेस नमजनुन्दे आन आफुन छक हेत्ता। ल छक्खादाको आयो है, फेरि अघि आएको थियो नि त हो यसरी। फिङफिङजी चाहिँ सिँढीबाट लडेको थियो, लड्यो हैन, गजबले लड्यो, तर आन आफुन छखेत्ता, दुखे तापनि नदुखे जस्तो नाटक गर्यो, नदुखे जस्तो गर्यो हैन। कति दुख्यो होला नि, अब मान्छे धेरै थियो होला हैन, त्यहाँ मान्छे धेरैको अगाडि त कति दुख्यो होला नि, तर पनि नदुखेको जस्तो नाटक गर्योमा छखादा हुन्छ नाटक हो हैन। नम्बर 1 मा छ फिङफिङ सिनुन खेदानेछ नमजनुन्दे थाइनी आनाफुत्ता, यो हुँदैन साथी। मानी आफास आफा हेत्ता, यो पनि हुँदैन, कि धेरै दुखेर दुख्यो भन्यो अरे हुँदैन। आन आफा चिमान आफुदाको हेत्ता, यो पनि हुँदैन। आन आफुन खच्छरम हेङदोङ हेत्ता, यो मिल्छ है त। फिङफिङ सिनुन खेदानेछ, फिङफिङ चाहिँ सिँढीबाट लडेर आफानुन्दे दुखेको थियो, तर आन आफुन खच्छरम हेङदोङ हेत्ता नदुखे जस्तै व्यवहार गर्यो हैन, नदुखे जस्तै व्यवहार गर्यो। अब खुट्टा मर्केको होला तर पनि सही सही हिँड्यो हैन। हो यस्तो खालकोमा छ खादाको सिमिलर यो हुन्छ नम्बर 4 एन्सर। ओके, नम्बर 16 हैन, 16 हेरौँ। नम्बर 16 मा छ छनुन छेजुदोए हानबन खा फास्छ, यो सजिलो रहेछ है त। म चाहिँ छेजुदोमा एकपटक गई हेरेको छु, गएको छु हैन। अब यसको सिमिलर हेरौँ। छनुन छिगुम छेजुदोए इसयो, म चाहिँ अहिले छेजुदोमा छु अरे। छनुन छेजुदोए मानी खासयो, धेरै गएँ अरे हैन, एकपटक भनेको छ नि त। छनुन छेजुदोए खान जगी इसयो हैन। छनुन छेजुदोए हान बन्दो आन खास, एकपटक पनि गएन अरे। खान जगी इसयो र हानबन खासयो, यो मिल्छ है त हैन। नम्बर 3 आन्सर हुन्छ। ओके, बुझिसक्नु भयो हैन, मैले धेरै एक्सप्लेन गरिनँ। नम्बर 17 मा जाउँ। अब नम्बर 17 मा रहेको छ 17 देखि 18, थाउम थुरखाल आलमाजुन, खाली ठाउँमा मिल्ने शब्द हैन। छौई छिबुन 화장실에 변기 많이 사용하지 않는데요. 너무 자주 dot dot dot. हाम्रो घरको 화장실 toilet चाहिँ 변기 भनेको टोयलेटको प्यान हैन, धेरै प्रयोग नगरिँदैन, ज्यादै धेरै के हुन्छ सायुङ हाल्ते मादा छोसिम हाजिमान मुरी छाल नेर खाजी हान्सुमिदा। प्रयोग गर्ने पछि, प्रयोग गर्दा पछि होसियार भएर प्रयोग गरे तापनि पानी राम्रोसँग झर्दैन, जाँदैन हैन। फोथोङ इल्जुइरे से बन जङ्दो खुरनगत खासुमिदा। सामान्यतया एक हप्तामा 3-3 पल्ट चाहिँ त्यस्तो जस्तो छ हैन। खोरल्ते मादा पम्फुचिरुल हागो भङ्की तुनुन सेजेरुल सायङ हे फोजिमान खुते पुनिम्निदा अथक्के हामेन छोलकायो, कसो गर्यो भने हुन्छ हैन। खोरल्तेमा त्यसो भएपछि पम्फुजिर पम्प गरेर पम्पिङ गरेर बङ्गीको पालमा चाहिँ सेजेरुल सायङ हे हैन सरफ चाहिँ प्रयोग गरे तापनि खुत्ते त्यस्तो बेला चाहिँ त्यस्तो हुन्छ हैन। कसो गर्यो भने हुन्छ भने चाहिँ अब के हुन्छ, सेम्निदा भनेको चुहिनु, सेदाबाट आएको है त, यो सेदाबाट आएको माखिदा हैन, माखिदाबाट छाम्गिदा बन्द आउनु, केजिम्निदा भनेको केजिदाबाट हैन, केजिदाबाट फुट्नु हैन, केजिदाबाट टुट्नु फुट्नु, छाम्गिदा बन्द हुनु, माखिदा जाम हुनु हुन्छ नि हैन।
हाम्रो घरमा चाहिँ सायङ हाजी आनन्द प्रयोग गर्छ, ज्यादै जाम हुन्छ, पानी जाँदैन, पानी जाम हुन्छ। सायङ हाल्तेमा छोसीमा जिमान मुरी यहाँ भने त पानी राम्रोसँग झर्दैन भनेको छ नि त। यो अर्थले त हामीले चाहिँ जाम हुन्छ सोच्नु पर्यो होइन। नम्बर 2 एन्सर, अरू त मिल्दैन है त साथीहरू। ल नम्बर 18 मा जाउँ, 18 नम्बरमा जाउँ। 18 नम्बरमा रहेको छ थाउम खुरे खियक नियक ए खाक्काक थुरखाल नेउरो छक्चलहान खसुन हैन, खियक र नियकमा पस्ने है त। 이번 달에 지난달보다 डटडटका 많이 줄었다. 생각보다 많이 나와서 어떻게 해야 할지 모르겠다. यो पटक चाहिँ गएको महिनाभन्दा यो महिना चाहिँ के धेरै आयो अरे, सोचेको भन्दा धेरै आएर कसो गर्यो भने हुन्छ भनेर सोचिरहेछ, थाहा छैन अरे। 한국이 겨울 날씨가 너무 추워서 보일러 많이 틀어서 그런 것 같아. कोरियाको 겨울को मौसम चाहिँ धेरै जाडो भएर बोइलर धेरै चलाएर चाहिँ त्यस्तो भए जस्तो छ। खुरेसा आफुरो नानुन फाङ आनी ओन्दोरुल चोकुम नेग्रिगो ओसुल तातुथागी बस इबन दालछरम बानी नाजी आङ्खे डट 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 हैन। त्यसैले चाहिँ अबदेखि चाहिँ म कोठा चाहिँ ओन्दो अलिकति घटाएर लुगा चाहिँ बरु टन्न हैन न्यानो लुगाहरू लगाएर यो पटकको महिना जस्तै धेरै नआउने गरी गर्नेछु भनेर चाहिँ अब के हुन्छ, यहाँ त बिजुलीको कुरा गरे जस्तो छ हैन, नानबाङ भनेको छ नि त, फाङको ओन्दो भनेको छ हैन, नानबाङ हुन्छ नि यो र यो हुन्छ हैन। अनि के हुन्छ, छल्या खारियाको छग्नी पारियाको छल्या खारियाको हुन्छ नि बचत। इभन के भन्छ तातुकाकी इबस इबन दाल छरम यो पटकको महिना जस्तै मानी नाओजी आन्खे छल्या खारियाको अन्त बचत गर्ने गर्छु भनेपछि नम्बर 1 आन्सर हुन्छ है त। छक्नी पादा, छक्नी पादा भनेको कलेक्ट गर्नु पोइन्टहरू अघि आइसक्यो होइन। थोङसिन बी भनेको यो सञ्चार खर्च है त, टेलिकम टेलिफोन खर्च। नम्बर 19 मा जाउँ साथीहरू। नम्बर 19 मा रहेको छ, अलिक लामो क्वेसन रहेको छ तर पनि मिलाउन सकिन्छ है त। यी खुरे न्योङवा खातुन खसुन मिल्ने कुरा छान्नुपर्ने। छेगुन हान सलमुन छोसाई तारुम्यन 1인 가구가 전체 가구의 수의 30%를 차지했고 앞으로는 지속적으로 늘어날 전망이라고 한다. 최근 한 설문 अहिले चाहिँ एउटा सर्वेक्षण अनुसार चाहिँ एकल 1인 खागु भनेको एकल एकजना मात्र बस्ने परिवार चाहिँ पुरै परिवारको 30% ओगटेर अबदेखि चाहिँ योभन्दा छिसोक जग्रो लगातार बढ्ने कुरा चाहिँ छन्माङ्गिरागो हान्दा भनेको योभन्दा धेरै बढ्ने चाहिँ दृश्य छ हैन, अनुमान छ हैन। हिरिन खागुगा छुङ्गा हानुन वनिनुरोनुन हिरिन खागु चाहिँ बढ्ने कारण चाहिँ घरोनुल थेहान खाचिग्वानी फ्यान विवाहको बारेमा चाहिँ मूल्य मान्यताको बारेमा परिवर्तन। इहोन्युरी छुङ्गा सम्बन्ध विच्छेद दर बढ्नु हैन। अनि खोर्यङवा दुङुल कोबोलसुइता र बुढौलीपन चाहिँ 65 वर्षभन्दा माथिको बुढापाकालाई खोर्यङवा भनिन्छ। बुढौलीपन चाहिँ गन्न सकिन्छ हैन, अनुमान गर्न सकिन्छ, गन्न सकिन्छ भनेको है त। 1인 가구가 증가하면서 채소 과일 등의 소포장 상품이 판매량이 증가했고 1인 가구 चाहिँ बढ्दै छेसो सागसब्जी फलफुल आदिको सानो सानो प्याकिङ सामानहरू चाहिँ फानमेर्याङ बेच्ने परिणाम बढिरहेछ। सोह्यङ खाजन जेफुम सानो आकारको इलेक्ट्रिक सामानहरू, सोह्यङ छुथेक दुङी सानो आकारको आवास आदि इङ्गिरुल अत्को इत्ता प्रख्यात लिइरहेछ अरे हैन 1인 खागु बढेर। इरन सावे फेनुवाई तारा यस्तो समाज परिवर्तन अनुसार छङ्बुएस राष्ट्रबाट चाहिँ सरकारबाट चाहिँ इरिन खागुरुल उहे एकल बस्ने परिवारहरूको लागि छुगो छिवन छु आवासको व्यवस्थापन छङचेक नीति यस्तो खालको नीतिहरू चाहिँ थोक्को नैनु विहान थोलबोम सबिसु एक्लै बस्ने वृद्धहरूको लागि हेरचाह गर्ने सुविधा आदि विभिन्न थायाङहान सेसिमहान छङचेकुल मरेन हानुन खत सिगुप हाम्निदा हैन। यस्तो खालको नीतिहरू चाहिँ व्यवस्थापन गर्ने हतार जरुरी देखिन्छ, हतार देखिन्छ। सेसिमहान सावधानीपूर्वक नीतिहरू चाहिँ भन्न खोजेको है त, हतार देखिन्छ जरुरी देखिन्छ भनेको।
नम्बर 1 मा जाउँ, मिल्ने शब्द है त। थोक्कनोइन छन्छि खागु सुई यति अरे, थोक्कनोइन होइन, इरिन खागु, इरिन खागु छन्चे खागुई सामसिप्रो होइन, यो होइन है त। सोफोजाङ सामु छुङ्गा हेज इरिन खागुगा छुङ्गा हेता, सोफोजाङ साङफुमको छुङ्गा हेगा इरिन खागु चाहिँ छुङ्गा हेछ चाहिँ सोफोजाङको छुङ्गा हेता नि होइन। इरिन खागु यहाँ बढेर चाहिँ सोफोजाङ बढो भनेको छ नि त, सानो प्याकिङका सामान यिनीहरू बढ्यो भनेको छ, यो होइन है, उल्टो छ। छङ्बुनुन होन्जा सानुन खागुरुल विहान छङचेगुल मार्यान हेया हान्दा, राष्ट्र चाहिँ एक्लै बस्ने परिवारहरूको लागि नीति व्यवस्थापन गर्नुपर्छ होइन। यहाँ यो यही हुन्छ जस्तो लाग्यो। 결혼에 대한 가치관 변화 1인 가구가 줄어들 것이다। विवाहको बारेमा चाहिँ मूल्य मान्यताको परिवर्तन भएर 1인 खागु चाहिँ घट्यो अरे, कहाँ घट्छ, त्यो चाहिँ बढ्यो भनेको छ नि त। नम्बर 3 एन्सर हुन्छ जस्तो लाग्यो है त। छङ्बुन होन्जा राष्ट्रले चाहिँ एक्लै बस्ने खागु परिवारहरूको लागि नीति व्यवस्थापन गरिरहेछ नि त। एक्लै बस्ने परिवारको लागि छङ्बु यसो छुग आवासको होइन, थोकन हेर्ने सर्भिस, थोलबोम हेर्ने सर्भिस होइन, विभिन्न प्रकारका नीति चाहिँ मारेन हागो इत्ता। नम्बर 3 एन्सर हुन्छ है त। ओके साथीहरू, नम्बर 20 नम्बरमा हेरौँ, हेरिहालौँ है त। 20 नम्बर यी खुरे नियमवा खातुन मिल्ने कुरा छान्नुपर्ने है त। छुनगोनजुङुल, अब यो छुनगोनजुङ जाने पनि हुन्छ, नजाने पनि हुन्छ, एन्सर निस्किहाल्छ। छुनगोनजुङ यहाँ जानिराखौँ। छुनगोनजुङ भनेको के हो त साथीहरू? छुनगोनजुङ भनेको चाहिँ छुन जाडोयामबाट वसन्त ऋतुमा जाने मौसम फेरिने बेला है त। जाडोयाम लास्ट र वसन्त ऋतुको सुरुमा चाहिँ धेरै रुगाखोकीहरूदेखि लिएर धेरै ज्वरोदेखि लिएर धेरै प्रकारका रोगहरू लाग्न सक्छ हो। त्यो बेलालाई छुनगोन्जुङ भनिन्छ है त। अब छुनगोन्जुङ 예방하려면 평소에 규칙적으로 적당한 운동을 해야 합니다। यसलाई चाहिँ रोकथाम गर्नुपर्ने सामान्यतया लगातार नियमित रूपमा ठिक्क व्यायाम गर्नुपर्छ अरे। 운동은 한 번에 많이 하지 말고 조금씩 자주 하는 것이 좋습니다। व्यायाम चाहिँ एकपटकमा धेरै नगरेर अलिकतिको दरले धेरै जहिले चाहिँ गर्ने प्रयास गरिराख्ने कुरा राम्रो हुन्छ अरे। 두세 시간마다 스트레칭을 해서 근육의 긴장을 풀어주는 것도 효과적이다 भनेको छ। 2-3 घन्टासम्म चाहिँ स्ट्रेचिङ भनेको चाहिँ जिउ तन्काउने हैन, जिउ तन्काउने व्यायाम चाहिँ गरेर खुन भनेको यो खुन्युक भनेको मांसपेशीहरू हैन, मांसपेशीहरू चाहिँ खिन्जाङुल फुर मांसपेशीहरूको नर्मसलाई हटाउने हैन, मांसपेशीहरू तन्काउने कुरा चाहिँ अझ 효과적이다 भनेको छ, प्रभावकारी हुन्छ भनेको छ। 대체로 सामान्यतः 봄에는 보통 때보다 भिटामिन 더 많이 필요하기 때문에 भिटामिन बी वा भिटामिन सी가 많이 들어 있는 채소와 과일을 먹는 것이 좋다। फोममा वसन्त ऋतुमा चाहिँ अरू बेला भन्दा भिटामिन चाहिँ धेरै आवश्यक हुने भएकाले भिटामिन बी र सी चाहिँ धेरै भएको पसेको भएको सागसब्जी र फलफुल खानेकुरा राम्रो हुन्छ हैन। तुहान छामुल छुङबुनही छाया हाम्निदा हैन, छाम चाहिँ भनेको छाम भनेको छामुल भनेको के हो? सुताइ, सुत्न चाहिँ पर्याप्त मात्रामा सुत्नुपर्छ अरे। सुम्यन भनेको पनि सुताइ है त। सुम्यन सिगानुन हारुए 일곱 시부터 일곱 여덟 시간 정도가 적당한데 오래 되는 것보다 푹 자는 것이 중요합니다। सुम्यन सुताइ चाहिँ दिनमा 7-8 घन्टाको दरले चाहिँ जति चाहिँ ठिक 적당한 ठिक र ओरे छानुन लामो समय सुत्ने भन्दा फुक छानुन हैन, मस्त सुत्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लामो समय सुतेर बिउजेको बिउजे गर्ने होइन कि छोटो सुते पनि फुक नबिउजिकन सुत्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ छुनगोन्जुङको लागि है त। ओके, अब हामी मिल्ने कुरा हेरौँ। सुथुरेछिङुन छुनगोन्जुङ येबाङ थोमुल चुन्दा। सुथुरेछिङले चाहिँ येबाङको बारेमा सहयोग गर्छ अरे, गर्छ भनेको छ नि त हैन। अरू पनि हेरिहालौँ।
गर्छ भनेर चाहिँ अहिले छोडिरहेको। हारुए थासा सिगान जङ्दो फुक छामेन छुङबेनाम द थासा सिगान होइन, 일곱 시 8시 हो नि त होइन, 일곱 시간 8시간 चाहिँ हो नि त। 운동은 한 번에 오래 하는 것이 좋다 होइन, 운동은 한 번에 오래 होइन, यहाँ 운동은 한 번에 많이 하지 않고 조금씩 하는 것이 좋다। 규칙적으로 운동을 하면 과일 먹을 필요가 없다। 규칙적으로 운동 गर्नुपर्छ र 과일 फलफुल पनि खानुपर्छ भनेको छ, यो पनि होइन। नम्बर 1 आन्सर हुन्छ है त। सुतुरेचिङले चाहिँ स्ट्रेचिङ भनेको छ नि त, स्ट्रेचिङले चाहिँ गरेर चाहिँ छुनगोजुङ येबाङमा थोमुल चुन्दा होइन, येबाङ हार्यामन यहाँ भनेको छ नि त, छुनगोजुङ येबाङ हार्यामन अनि यहाँ सहयोग चाहिँ दिन्छ भनेपछि नम्बर 1 एन्सर। नम्बर 21मा जाउँ। 21 र 22 नम्बरमा रहेको छ थाउमुल इलको छिलमुनी थाफासिप्सियो होइन, पढेर चाहिँ उत्तर दिनुपर्ने है त। दुईटा एउटै प्यासेज पढेर दुईटा एन्सर दिनुपर्ने रहेछ। हेरिहालौँ। 지방선거가 한 달 앞으로 다가온 가운데 인주시 사회연구에서 인주시민 1000명을 대상으로 차기 시장에 대한 여론을 살펴보기 위해 설문조사를 진행하였다 भनेको छ। के भनेको त भने के भनेको भने यो 지방선거가 स्थानीय चुनाव है एक 한 달 앞으로 एक महिनापछि 다가온 भनेको छ, यहाँ आउँदै गरेको भन्ने बुझिन्छ है त। एक महिनापछि चाहिँ आउँदै गरेको 지방선거 स्थानीय चुनावमा चाहिँ यसको बिचमा चाहिँ इन्जु सावे यङ्गुसोएस चाहिँ यो इन्जु सावे अनुसन्धान कार्यालयबाट चाहिँ इन्जु सिमिन इन्जुको नागरिकहरूको 1000 जनाकोलाई लक्षित गरेर छागी सिजाङ भनेको नेक्स्ट, यो छागी भनेको अर्को पल्ट होइन, नेक्स्ट सिजाङ भनेको यो बजार होइन है, यो बजार होइन, सिजाङ भनेको मेयर, बजारको मेयर होइन, नेक्स्ट त्यो सिटीको सिटी होइन, छङ्जु सी यस्तो सीको सिटीको मेयर होइन। नेक्स्ट मेयरको बारेमा यरोन साल्पेफोगी, यरोन भनेको जनताको विचारलाई चाहिँ साल्पेफोगी हेर्ने हो भने हेर्नको लागि सलमुन छोसारुल छिन्हाङ हायता सर्वेक्षण चाहिँ गरियो होइन, छिन्हाङ हायता भनेको गर्नु, प्रगति गर्नु। छोसा खेलकै तारुम्यान छागी सिजाङे खाचया हाल छाजिल थेहाय। छोसा खेलको अनुसन्धान को रिजल्ट अनुसार छागी सिजाङ नेक्स्ट मेयरले चाहिँ लिनुपर्ने नेतृत्वहरू कर्तव्यहरू चाहिँ हुन्छ, कर्तव्यहरू चाहिँ थेहाय 38.3% 38.3% हेङजङ ख्यङहम과 전문성이 가장 중요하다고 응답한 것으로 나타난다 होइन। 행정 경험 प्रशासनिक अनुभव भएको होइन सबैभन्दा महत्त्वपूर्ण भनेर सोच्यो, उत्तर आयो होइन, देखायो। थाउमुरोनुन त्यसपछि चाहिँ सोथोङ नुङनक राम्रोसँग चाहिँ बोल्न सक्ने चाहिँ 26.2% होइन। थोदोकसङ भनेको के हो, थोदोकसङ भनेको नैतिकता, नैतिकता चाहिँ 14.4%। अनि फान्दान्यक वा छुजिन्यक, फान्दान्यक भनेको बौद्धिक विवेकता र प्रेरक शक्ति चाहिँ कति पर्सेन्ट, 11.7%। अनि यतिको दरमा चाहिँ छामसिनसङ चाहिँ 5.1% छङ्छी खामगाक होइन, राजनीतिक 3.3% इरानुन उङदाप्तो यस्तो यति चाहिँ उत्तर पनि पछाडि छ, यति लास्टमा आयो भनेर भन्यो होइन। यन्जु सावेस यङ्गुसो यसबाट चाहिँ अनुसन्धान कार्यालयबाट चाहिँ इसाङहे सोजाङी यो यसको सोजाङको इबन छोसा खेलवा सिमिन्दुरी हेङजङ ख्यङहम फुङबुनहान सोथोङ सिजाङ वनहानुन खसुरो नाथान नान्दागो मारान्दा। इबन यो पटकको छोसामा चाहिँ सिमिनहरूले चाहिँ हेङजङ प्रशासनिक अनुभव र प्रशस्त फुङबुनहान प्रशस्त सोथोङह्यङ बोल्न सक्ने सिजङ मेयरको चाहिन्छ, वनहानुन चाहिन्छ भनेर चाहिँ भन्यो, देखायो भनेको है त। अब यहाँ जति अप्ठ्यारो क्वेसनहरू भए पनि हामी एन्सर चाहिँ निकाल्न सकिन्छ है त यसरी। छिबाङसँगए थे फ्यङ्का यो के को बारेमा वी खुरी छेमोगुरु छेमोक छान्नुपर्ने है त। छिबाङसँगए थे फ्यङ्का छिबाङसँगको बारेमा चाहिँ मूल्याङ्कन अरे। छागी सिजाङएगे फिरिहान छाजिल हैन, नेक्स्ट मेयरको लागि आवश्यक नेतृत्व कर्तव्यहरू हो नि त यो त।
नेक्स्ट मेयरले चाहिँ कस्तो खालको अपनाउनु पर्छ? यी के भनेको थियो यहाँ छोसा खेलगुवामा चाहिँ नेक्स्ट मेयरले चाहिँ हेङजङ ख्याङम फुङबोना सोथोङयाङ सिजाङ मेयर चाहिँ चाहिन्छ भनेर चाहिँ देखाएको छ भनेको छ नि त यिनीहरू होइन। अब यहाँ के छ, सोथोङ नुङनगुल खाच्छुन सिजाङी फिरियोङसङ, यो पनि होइन है त, सोथोङ नुङनक होइन। इन्जु सिमिनुई सलमुन छोसावी छाम्ययुल, इन्जु नागरिकहरूको सलमुन छोसा सर्वेक्षणको छाम्ययुल पनि होइन। यो हाम्रो नम्बर 2 एन्सर हुन्छ है त। छागी सिजाङेगे फिरुहान छाजिल, नेक्स्ट उम्मेदवारको लागि, एउटा सहरको उम्मेदवारको लागि चाहिँ आवश्यक लिडर, छाजिल भनेको लिडर, नेतृत्व गर्ने होइन, यस्तो खालको लिडर है त, नम्बर 2 एन्सर। अब 22मा हेरौँ, 22को पनि त्यही एन्सर, खातुन खत छान्नु पर्ने है त। नम्बर 1मा छ हान्दाल हुई सिजाङ पोब्नुन छिबाङ सङ्घरुल सिल्सी हान्दा। छिबाङ सङ्घका हान्दाल आफूहरू धागावन भनेपछि एक महिना पछाडि होइन, यो मिल्न सक्छ, अहिले छोडिराखौँ। हेङजङ ख्याङहमी फुङबुहान सारामबोदा सिरोन सारामुल वानहान्दा, योभन्दा धेरै यो चाहिँ चाहन्छन् अरे। अब यहाँ के छ, हेङजङ ख्याङहमवा छन्मुङसङ कति छ, 38% छ होइन। अनि सेरो साराम नयाँ मान्छे कति छ, छामसिनसङ भनेको नयाँ मान्छे है त, छामसिनसङ 5.1%, ठिक्क उल्टो भयो नि त। सेरो मान्छेभन्दा हेङजङ ख्याङहम भएको मान्छे चाहिँ चाहिन्छ, उल्टो भयो, यो मिलेन है त। अब इसाङ हुए सोजाङुन हेङजङ ख्याङहामी फुङबुहान सोतोङह्याङ सिजाङुन सनहुन्दा। अब इसाङ हुए सोजाङ भनेको चाहिँ नाम होइन, इसाङ हुए सोजाङले चाहिँ हेङजङ ख्याङहाम प्रशासनिक अनुभव चाहिँ प्रशस्त भएको सोथोङ नुङन्यक होइन, सोथोङ पनि राम्रो भएको सिजाङ उम्मेदवार चाहिँ छनौट रुचाउँछ अरे। यसले होइन, यसले आफै होइन कि यो चाहिँ ख्यलगुवा पुरै सर्वेक्षण गरेर चाहिँ यो चाहिँ सर्वेक्षण गरेर चाहिँ हेङजङ ख्याङहमी फुङबुहान सिजाङुन वानहानुन खसुरो नाथानन्दा भनेको छ नि त, पुरैले सर्वेक्षण गरेर चाहिँ त, उसले आफै होइन, यो पनि मिल्दैन। नम्बर 4मा छ थोदोक जगुरु मुन्जेगा अब्नुन खसी सोथोङी छाल्थेनुन गतबोधा छुङ्यान्दा। थोदोकसङको कति छ, थोदोकसङ 14.4% होइन। अब सोथोङ छाल्थेनुन, सोथोङ नुन कति छ, 26% हो, सोथोङ नुन 26% होइन। अब के भनेको छ, थोदोकसङ मुन्जेगा अब्नुन गसी सोथोङी छाल्थेनुन गतबोधा छुङ्यान्दा, सोथोङभन्दा यो थोदोकसङ चाहिँ धेरै छ भनौँ, सोथोङको 26%, थोदोकसङको 14% होइन, योभन्दा उल्टो चाहिँ भयो, यो पनि मिलेन है त। नम्बर 1 एन्सर हुन्छ हान्दाल हुए सिजाङ पोब्नुन छिबाङ सङ्गरुल सिल्सी हान्दा। एक महिनापछि चाहिँ सिजाङ पोब्नुन कुनै जिल्लाको सरी कुनै सहरको चाहिँ उम्मेदवार छनौट गर्ने छिबाङसँग स्थानीय चुनाव चाहिँ आउँदैछ, सिल्सी हान्दा लागू गरिन्छ भनेको है त। नम्बर 1 एन्सर। 23 नम्बरमा जाउँ हामी, 23 र 28 नम्बरमा थाउम छिलमुनी थाहा फासिप्सियो भनेको छ। नम्बर 23मा जाउँ, हाङ्गुगिनी छिकचाङ सेङवारे थिए थियान सलब्याङहरू ओरुन कोरियनहरूको कार्यस्थल जीवनयापनको बारेमा मिल्ने कुरा है त। हाङ्गुक गुल्लो जावी सुदाङ छुदाङ गुल्लो सिगान नुन छेसो ओसिब इ सिगानिदा। कोरियाको कामदारहरूको छुदाङ भनेको हप्ते घन्टे, हप्तामा चाहिँ कति घन्टा हुन्छ, हप्ते घन्टे चाहिँ हप्ताको घन्टा चाहिँ काम गर्ने घन्टा चाहिँ सिगान छेसो न्यूनतम 52 घन्टा अरे, छेसो होइन छुइदे चाहिँ हुन्छ, अधिकतम चाहिँ 52 घन्टा हो। यो मिलेन है त साथीहरू, मिल्ने कुरा छान्नुपर्ने। छेगुन छिकचाङिन्दुरी 행복의 기준은 작은 행복보다 큰 성공이다। आजभोलिको कार्यस्थलहरू चाहिँ 행복 खुसी चाहिँ खुसीको मापदण्ड अनुसार चागुन 행복보다 सानो खुसीभन्दा ठुलो सङ्गोङिँदा, ठुलो सफल हुन्छ अरे, होइन हुँदैन है त, सानो खुसीले ठुलो सफल हुँदैन, यिनीहरू पनि भएन। नम्बर 3मा छ 사회적인 성공보다 개인의 행복을 더 중시하는 사람들이 늘고 있다।
यो हो नि हैन, सामाजिक सफलताभन्दा व्यक्तिगत सफल अझै महत्त्वपूर्ण छुङ्सी गर्ने केन्द्रित दिने मानिसहरू चाहिँ बढिरहेछ हैन। पहिला चाहिँ उल्टो थियो, अहिले चाहिँ आफ्नो व्यक्तिगत खुसी, आफूलाई खुसी भए पुग्छ भन्ने खालको समाज चाहिँ हुँदै गयो। यो एन्सर हुन्छ। अनि 요즘은 직장에서 승진하고 높은 연봉을 받는만 성공이라고 여긴다। आजभोलि हैन, यो चाहिँ पहिला चाहिँ कोरियनहरू कार्यस्थलबाट चाहिँ बढुवा र उच्च वार्षिक तलब, उच्च तलब पाएपछि मात्र सफल हुन्छ भनेर सोध्थ्यो अरे पहिला चाहिँ, अहिले होइन है त। यो नम्बर 3 एन्सर हुन्छ। अब नम्बर 24, 24मा जाउँ। 다음 중 경범죄가 아닌, 경범죄 भनेको के हो हैन? 일상생활에서 일어나는 범죄, सानो दैनिक जीवनयापनबाट चाहिँ आएको अपराध, सानोतिनो अपराध है त यो। खिलकरिए सुरेगिरुल फर्यत्ता हैन, खिलकरी बाटोमा फोहोर मैला फाल्नु, यो भयो, नभएको कुरा छान्नुपर्ने है त, यो हुन्छ, यो ख्याङबमजेमा पर्छ। हेलमेटुल सुगो ओथोबाइरुल थात्ता, हेलमेट यो चाहिँ हुँदैन है त। सुरुल मासीको छुइएछ सोरानुल फियता, रक्सी पिएर मातेर हो हल्ला गर्छ, यो पनि ख्याङबमजे नै हो। थारुन सारामी छाए ख्वाङ्गो मुरुल फुचिता, यो पनि अरू मानिसको घरमा चाहिँ विज्ञापन चाहिँ टाँसे, यो पनि अपराध, सानोतिनो अपराधै हो। अनि हेलमेट सुगो ओथोबाइरुल थात्ता, यो चाहिँ होइन है त। हेलमेट प्रयोग गरेर चाहिँ आफ्नो बाइक चढ्नुलाई चाहिँ ख्याङबम चाहिँ पर्दैन। नम्बर 3 एन्सर। नम्बर 25 मा जाउँ है त साथीहरू, ढिला नगरी। नम्बर 25 मा रहेको छ थाउम डट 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 ए थुराखाल माल्लो आलमाजुन खसुन, मिल्ने कुरा छान्नुपर्ने। गाले भन्छ 휴대전화가 고장 났는데 무료로 고칠 수 있나요? Mobile phone चाहिँ बिग्रेकाले निशुल्क मर्मत गर्न सक्नुहुन्छ भनेर सोध्यो। नाले भन्छ 보증기간이 내는 정상적인 상태에서 발생한 고장에 대해 डट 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 이가 가능하지만 고객님이 실수로 발생한 고장에 대해서 수리 비용을 지불하셔야 합니다. 보증기간 हैन, ग्यारेन्टी अवधिभित्रमा चाहिँ सामान्यतया अवस्थामा देखिएको बिग्रेको बारेमा चाहिँ मुसाङ सुरी होला हैन, मुसाङ सुरी सुसुरी हो, शुल्क निशुल्क, शुल्क र निशुल्क है त। छुलचाङ सर्भिसु हैन, व्यापारिक भ्रमणको सर्भिस सेन्टर फाङमुन सर्भिस सेन्टरमा चाहिँ जानु हैन। के हुन्छ खानुङहाजीमान खोगिङनिमी तपाईले आफैले चाहिँ गल्ती गरेर चाहिँ देखा परेको बिग्रेको बारेमा चाहिँ सुरी फियोङुल छिबुल हासया हामीले हैन तिर्नुपर्छ। आफूले आफैले चाहिँ बिगारेको अवस्थामा चाहिँ तिर्नुपर्छ र ग्यारेन्टी अवधिभरि सामान्यतया अवस्थामा चाहिँ निशुल्क मर्मत हुन्छ हैन। त्यो त जहीँ पनि हुन्छ नि हैन। नम्बर 2 एन्सर हुन्छ मुसाङ सुरी निशुल्क मर्मत है त, सुसुरी हो भनेको शुल्क। सामान्यतया सानोतिनो अवस्थामा चाहिँ देखिएको बिग्रेको अवस्थामा चाहिँ निशुल्क मर्मत खानुङाजीमान सम्भव भए तापनि हुन्छ है त। अब नम्बर 26 ल लास्ट क्वेसन है त, यिनीहरू सरी 28 नम्बरसम्म रहेछ। 26 नम्बरमा हेरौँ। 26 सोबिजा साङदाम सेन्टर थेहान सलमेङुरो थुल्लिन खत नमिल्ने कुरा छान्नु पर्ने त। साङदामुल फादुर्यामेन 1345로 전화를 하면 됩니다। 상담 센터 상담 पाउनु पर्यो भने 1345 फोन गर्नुपर्छ अरे। 1345 त होइन त, यो त इमिग्रेसनको होइन। साङदाम सेन्टरको चाहिँ कति हो भने साङदाम सेन्टरको चाहिँ 1375 है त। 1372 सरी 1372 चाहिँ 1372 चाहिँ साङदाम सेन्टरमा चाहिँ फोन गर्यो भने हुन्छ। यो मिल्दैन, हाम्रो एन्सर यो भइहाल्यो होइन। नम्बर 3 एन्सर भइहाल्यो। सोबिजावी खोचुङुल थुतको फिहे खुजेरुल थोवाचुन्दा हैन। सोबिजा उपभोगकर्ताको खोचुङ उनीहरूको चाहिँ कुरा सुनिदिने, दुःख पीडा सुनिदिएर फिहे क्षतिलाई चाहिँ खुजे थोवाचुन्दा हैन, समाधान गरिदिन्छ, ठिक छ। 인터넷 홈페이지를 이용해 상담을 받을 수도 있다, ठिक छ, इन्टरनेटको बारे माध्यमबाट हैन। 소비자의 편에서 상담을 해주고 해결 방법을 찾아준다। सोबिधा उपभोगकर्ताको सहज हुने गरी परामर्श दिएर गरिदिएर समाधान गर्ने उपाय खोजिदिन्छ, ठिक छ है त। नम्बर 3 एन्सर, ए सरी 1 एन्सर भइहाल्यो। नम्बर 27 मा जाउँ। थाउमजुङ हाङ्गोगी शिक्षा 예절에 대한 설명으로 옳은 것 दिएको चाहिँ कोरियाको खाना खाने संस्कारको बारेमा चाहिँ मिल्ने कुरा। सुत्कारकी आनिन छत्कारकुरो 음식을 먹는다 हैन, मिल्ने कुरा छान्नुपर्ने। सुत्कारक नभई छत्कारक दुइटै चाहिन्छ, यो मिल्दैन। शिक्षा हालते हानसोनुरो खुरुसुल थुतको मग्नुन्दा, यो पनि हुँदैन है त। एउटै हातले होइन, हातले उठाएर खाइँदैन कोरियामा चाहिँ है त। अरुणवा सुरुल मासिल्ते खोगेरुल थुल्लीको मासिन्दा, यो ठिक छ। आइगा अरुणबोधा मन्ज सुजरुल थुलको शिक्षाहरू सिजाखाम्दा, आई होइन अरुणी मन्ज, अरुणी मन्ज शिक्षा सुजरुल थुलको शिक्षाहरू सिजाखान्दा, यो पनि हुँदैन। अनि अरुणवा सुरुल आफूभन्दा ठुलोसँग रक्सी पिउँदाखेरि यस्तो घाँटी बङ्गाएर चाहिँ थोलीको घुमाएर चाहिँ खानुपर्छ भनेपछि नम्बर 3 आन्सर हुन्छ है त। ओके, नम्बर लास्ट क्वेसन, लास्ट क्वेसनमा हेरौँ। थाउमी खोङथोङजगुरो खोङथोङरो थुरखाल आलमालो मिल्ने कुरा डट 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 उन सामिन इसाङ सारामदुलवा छिबुल 함께 사용하는 임대 주택으로 최근에 젊은 세대에서 급속히 번져나가고 있다। 3 जना भन्दा बढी मानिसहरू चाहिँ सँगै एउटै घरमा चाहिँ बसोबास गरेर प्रयोग गरे तापनि प्रयोग गरेर इम्दे छुतेकुरो भाडाको आवासद्वारा हाल चाहिँ जवान मानिसहरू, जवान जवानीहरूको जेनेरेसनमा पनि खुब्सोखी लगातार फन्जना गएको त लगातार चाहिँ गइरहेको छ, वृद्धि हैन चलिरहेछ हैन। डट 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 एस खसिरिना छुबाङुन खाच्ची साइङाजिमान हैन। खसी भनेको बैठक रुम वा छुबाङ किचन सँगै प्रयोग गरे तापनि खाक्चा थोक्निप्थेन खोङ्गान्दो खाजिल सुइता अलग्गै स्वतन्त्र रूपले बस्ने खोङ्गान स्पेस पनि खाजिल सुइता लिन सकिन्छ हैन। हान सरामी फुदाम हेया हानुन वल्सेगा छुप्यन छिप्सेबोदा छर्यम हामेन्स खेक खिगान्दो छेसो इल गेवल इकी तेमुने सावे छोङन्यन सेङदुरेगे इङ्गिरुल कुल्गो इत्ता हैन। हान साराम एकजना मानिसले फुदाम बेहोर्नु पर्ने वल्सेगा महिनावारी भाडा चाहिँ छुप्यन छिप्से भन्दा नजिकैको घरभन्दा पनि नजिकैको घरभन्दा सस्तो भएर आफ्नो त्यो एकजनाले चाहिँ प्रयोग गर्नुपर्ने वल्से चाहिँ नजिकैको घरहरूभन्दा चाहिँ सस्तो भएर चाहिँ खेयाक खिगान्दो सम्झौता हुँदै पनि न्यूनतम एक महिना केवल भएकाले एक महिना भएकाले समाजको किशोर किशोरीहरू छोङ्न किशोर किशोरीहरूलाई चाहिँ इङ्गिका कुलगोइता प्रख्यात लिइरहेछ भने खोजेको है त। वान रुम भनेको के हो? वान रुम भनेको एउटै रुम भएको, किचन पनि त्यहीँ बाथरुम पनि त्यहीँ हैन, वान रुम त्यस्तो खालको वान रुम। आफातु भनेको आपार्ट भइहाल्यो हैन, देखिराख्नुहुन्छ। अफिस तेल, अफिस तेल भनेको के हो त भने अफिस तेल भनेको चाहिँ अफिस र आवास त्यही एउटै भवनमा, एउटै अपार्टमा चाहिँ एउटै भवनमा चाहिँ अफिस पनि र आवास पनि त्यो एउटै भवनमा भएकोलाई चाहिँ अफिस तेल भनिन्छ है त। अनि खोङ्यु छुतेक भनेको सेयर गरेर बसिदिने आवास। यहाँ भनेको छ नि त हैन, छिपसायुङ हानुन चाहिँ 3 जना भन्दा मान्छे चाहिँ सँगै प्रयोग गरिन्छ हैन। अनि यस्तो खसी र छुबाङ चाहिँ एउटै भए तापनि छुट्टै बस्ने स्पेस पनि छ, कोठा पनि छ, एकजनाले बेर्नु पर्ने भनेपछि सस्तो पनि हुन्छ भनेपछि खोङ्यु छुतेक हुन्छ नि हैन। 3 जना भन्दा बढी मानिसहरू चाहिँ सँगै बस्ने भनेपछि खोङ्यु छुतेक नम्बर 4 आन्सर हुन्छ है त, नम्बर 4 आन्सर हुन्छ। ओके साथीहरू, नम्बर 28 नम्बरसम्म हामीले सकिसकेको छौँ हैन, 28 नम्बरसम्म सकिसकेको छौँ। कस्तो लाग्छ? मैले धेरै नै चाहिँ बुझाउन सकिनँ, मलाई थाहा छ हैन, धेरै बुझाउन सकिनँ, तर पनि तपाईँले आफैले बुझ्नुहुन्छ। क्वेसनहरू नयाँ नयाँ क्वेसनहरू कहीँ कस्तो टाइपले आउँछ, कुन तरिकाले आउँछ, मोडल सेट थाहा पाइसक्नु भएको छ हो। यही थाहा पाउनको लागि मैले जति बुझाउन सकेँ त्यति बुझाएँ। केही कमजोरी छ होला, कृपया मलाई माफ दिनुहोस्, एक्सक्युज दिनुहोस् र कमेन्ट बक्समा कस्तो लाग्यो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ र अर्को भिडियो पनि लिएर आउनेछु। र खुसुल सियम लेभल 4को इन्टरभ्यू क्वेसन कस्तो टाइपले आउँछ, कुन तरिकाले आउँछ, त्यो भिडियो पनि चाँडै हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट छोड्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हस् त, नमस्ते।